आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दार्जीलिङको सुमेरु मञ्चसँगै पहाडका विभिन्न स्थानहरूमा शहीद दिवस पालन गरेर गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्यो।
भूतपूर्व सैनिक संगठन स्लट
भूतपूर्व सैनिकद्वारा श्रद्धाञ्जलीको कार्यक्रमलाई गर्दै आजको यो
गोर्खा शहीद स्लट स्लट
शहीद दिवसमा शहीदहरूप्रति यहाँहरूद्वारा
डाउन।
यहाँहरूलाई
अलिक
र आफ्नो कार्यक्रम गरिसके पश्चात GNLA, GNW, SPWU यो मिरमिरेमा तारा झरेर नगई उम्रन्न भोट, मिरमिरेमा तारा झरेर नगई बन्दैन मुलुक दुई चार सपुत मरेर नगई। स्वाधीन बनाउन यो भूमिलाई त जुन शहीदहरूले आफ्नो प्राणको बलिदान दिएर।
समयमा तपाईहरूले आफ्ना शहीदहरूलाई परेर पनि आज दुईटा गोल त हालिसकेको छौँ। अब अझै एउटा पेनल्टी हुन्छ भन्ने जस्तो खबर आउँदैछ, त्यसमा पनि हामी रेडी बस्नेछौँ। उम्लिने जति सबै नै पोखिन्छ भन्नुको मतलब हामीले दुध एउटा राम्रो आमाको रूप दिन्छ, दुध पनि ज्यादा उमाल्यो भने भुइँभरि पोखिन्छ। त्यस्तै प्रकारले झन् यो त एउटा पार्टी हो, त्यसले गर्दा पार्टीहरू उम्लिने पार्टी पोखिन्छ। गम्भीर मुद्दा खोजन, मुद्दा त सबैको एउटै हो, एउटै मुद्दालाई रोजन, रोजेर अधिकार बुझेर थाप, अत्तालिनु हुँदैन केही पायो भन्दैमा। रोजेर अधिकार बुझेर थाप, थापेर पछि नपस्ताउ। बङ्गाल र केन्द्रको चाल धेरै छ, नजर धेरै नडुलाउ। आफ्नो स्वार्थले जनतालाई सुझी नबुझीमा ननचाउ। एकबारको यो जिन्दगीमा स्वाभिमानसँग बाँचेर आफ्नो बन्दकी आमालाई बचाऊ, नत्र उम्लिने जाति सबै नै पोखिन्छ। जय गोर्खा, धन्यवाद।
गोर्खाले दोस्रो पल्ट फेरि आफ्नो परिचय दिएको दिनलाई सम्झना गर्दै त्यो आन्दोलनलाई नेतृत्व गर्नुहुने अन्धो भइसकेको गोर्खालाई, सुतिसकेको गोर्खालाई, कता कता खोज्नुपर्ने गोर्खालाई जगाउनु हुने महान नेता सुभाष घिसिङको चरणमा मेरो कोटी कोटी प्रणाम। हामी हाम्रो मकसद बिर्सिँदैछौँ। हाम्रो अग्रजले, ती शहीदले, हाम्रो आप्पा सुभाष घिसिङले जुन लक्ष्य तपाईँ र मलाई देखाएर गएको छ त्यो बाटो हामी भड्करिँदैछौँ। हामी अर्को बाटोतिर लाग्ने प्रयास गर्दैछौँ। आज तपाईँ र मलाई जुन लक्ष्य दिएर जानुभयो ती शहीदले, जुन लक्ष्य तपाईँ र मलाई शहीदले दिएर जानुभयो, आज मेरो व्यक्तिगत स्वार्थले गर्दा तपाईँ र म मेरो लक्ष्यदेखि भड्किँदैछौँ। यो गलत हो। मेरो भाइ बहिनीको लागि शहीद भएको हो, तपाईँ हाम्रो लागि शहीद भएको हो। भारत सरकारको जिम्मेवारी बन्छ उहाँले दार्जिलिङको स्थायी समाधानलाई लिएर, दार्जिलिङको पर्मानेन्ट पोलिटिकल सल्युसनलाई लिएर त्रिपक्षीय वार्ता अब उहाँले सुरु गर्ने यो जिम्मेवारी भारत सरकारको हो, यो जिम्मेवारी राज्य सरकारको हो। किनभने यो राज्यको अधीनमा आउँछ। राज्यको पनि एउटा ठुलो हृदय देखाउनु पर्छ अब भारतमा यो जनतालाई गणतन्त्रमा यो ठुलो दिल देखाउनु पर्छ राज्य सरकारले पनि। किनभने स्वयं मान्य मुख्यमन्त्रीजीले पनि लोकसभा इलेक्सनमा भन्नुभएको छ, दार्जिलिङलाई एउटा स्थायी समाधानमा लानुपर्छ भनेर, पोलिटिकल सल्युसनमा लानुपर्छ भनेर अब हामी आग्रह गर्छौँ पश्चिम बङ्गाल सरकारलाई, भारत सरकारलाई, दार्जिलिङलाई लिएर अब तपाईँले स्थायी समाधानको लागि त्रिपक्षीय वार्ता गर्नुपर्छ। सम्पूर्ण दलहरूलाई लिएर तपाईँले सुरु गर्नुपर्छ अब त्रिपक्षीय वार्ता। किनभने धेरै दिनसम्म गणतन्त्रमा यसरी जनताको आवाजलाई, जनताको जनाकांक्षालाई निर्मम हत्याहरू भइरहेको छ गणतन्त्रको। अब तपाईँले गणतन्त्र बाहुल गरेर अब दुईटै सरकार, केन्द्र र राज्य सरकारले अब हाम्रो गोर्खाको लागि सोचेको हुनुपर्छ, दार्जिलिङको लागि सोचेको हुनुपर्छ, भारत सरकारले सोचेको हुनुपर्छ। किनभने हामीले गणतन्त्रको जति पनि भूमिका निभाउनु थियो अब हामीले निभायौँ। हिंसामा विश्वास राख्दैन जेएनएलएफ पार्टीले। हिंसाले केही हुँदैन, बन्दले केही हुँदैन, तर वार्तामा हामी विश्वास राख्छौँ, बातचितमा हामी विश्वास राख्छौँ। बातचित गर्नुपर्छ, अब डायलग ओपन गर्नुपर्छ। केन्द्र सरकारले पनि आफ्नो डायलग स्पष्ट गर्नुपर्छ, उसको पर्मानेन्ट पोलिटिकल सोल्युसन उसको क्या हो भनेर। पवित्र हिमाल हाँसिदिन्छ, पवित्र हिमाल हाँसिदिन्छ, गोर्खाल्यान्ड हुन्छ भनेर, गोर्खाल्यान्ड हुन्छ भनेर। जय गोर्खा, जय सुभाष, जय हिन्द।
यो शहीद दिवस हामीले गत कति सालदेखि हामीले मनाउँदै आएको हो। अनि यो शहीदहरूको दिवस हामी जीएनएलएफ पार्टीले आजको दिन चोक बजारमा एउटा श्रद्धाञ्जली कार्यक्रम पनि गऱ्यौँ। अनि हामीलाई लाग्छ कि हामीले कहिले उहाँहरूको हाम्रो जातिको माथि जुन चाहिँ उहाँहरूको स्याक्रिफाइस, उहाँहरूको जुन चाहिँ बलिदान हाम्रो जातिमाथि दियो होइन, हामीले कहिले पनि बिर्सिनु हुँदैन। उहाँहरूको घर परिवार अन्धकार भएर पनि हाम्रो जातिको भविष्य उहाँहरूले उज्यालो बनाउनु भएको छ। 86मा जतिजना शहीद भयो उहाँहरूको बलिदानले गर्दा हाम्रो नागरिकता, हाम्रो गोर्खाहरूको नागरिकता एउटा इन्डियन सिटिजन भनेर हामीले प्राप्त गर्नु पायो त्यो समयमा। अनि हामी जाति, उहाँहरूको घर परिवार कतिजनाले बाउ गुमायो, कतिजनाले श्रीमान गुमायो, कतिजनाले छोरा, कतिजनाले दाजुभाइ गुमायो, उहाँहरूको घर अन्धकार भयो। हाम्रो पार्टीले पनि त्यस्तो के गर्नु सकेन होला हामीले, तर उहाँहरूलाई हामीले कहिले पनि बिर्सिँदैनौँ भनेर हामीले यो हरेक साल मनाउँदै आएको हो। अनि विगतको 2017मा पनि हाम्रो पार्टीबाट टासी भाइले पनि उहाँको बलिदान दिनुभयो। अनि अन्य पार्टी शहीदको कुनै पार्टी हुँदैन। अनि हामी अध्यक्ष, हामी भ्रमणहरू जाँदाखेरि कतिजनाको घर जाँदाखेरि कस्तो अन्धकार, गोकमा एकजना बहिनीको घर जाँदाखेरि उहाँको श्रीमान बित्नु भएको थियो यो 2017को आन्दोलनमा। उहाँसँग कुरा गर्दाखेरि हामीलाई, हाम्रो पार्टीलाई लाग्छ कि हामीले चाहिँ शहीदको जुन चाहिँ सपना, कुन चाहिँ सपना लिएर अघि बढेको थियो, जिटिए जस्तो सपना लिएर अघि बढेको थिएन। जबसम्म उहाँहरूको सपना जीएनएलएफ पार्टीले पुरा गर्नु सक्दैन त्यति बेलासम्म हाम्रो लक्ष्य, हाम्रो जुन चाहिँ भिजन, जुन चाहिँ मिसन छ हाम्रो, त्यतिन्जेलसम्म हामी नपुगिन्जेलसम्म हामीले शहीदहरूको हामीले अपमान नै गरेको हुन्छ। हाम्रो दाजुभाइ अन्य पार्टीमा सोच्नुपर्छ, जतिजना शहीद भयो 2017मा, 2013मा, 86मा, उहाँहरू केसको लागि शहीद हुनुभएको थियो उहाँहरू। अनि यो भन्दा भन्दै जीएनएलएफ पार्टीले पनि बुझिसकेको छ कि हिंसा मत आन्दोलन, जब जब जनतालाई अगाडि राखेर नेतृत्व वर्ग चाहिँ पछाडि बसेर यो खाले नेतृत्व चाहिँ हामी गर्दैनौँ भनेर। अनि हामीले ठेकुवा पनि दिएको छौँ आजको दिनमा कि आइन्दादेखि शहीद नहोस्, गोर्खाल्यान्डको निम्ति को शहीद नहोस्, कसको घर अन्धकार नहोस्। हामी, हाम्रो अध्यक्षले भन्नुभएको छ, मेरो अगाडि नहेन, मेरो पछाडि नहेन, तर हाम्रो नेतृत्वसँग हातो मिलो गरेर अगाडि बढ्नुपर्छ, जनता पनि अघि बढ्नुपर्छ। हामी जनतालाई दुःख दिने काम, शहीद बनाउने काम हामी कदाचित गर्दैनौँ आइन्दादेखि। अनि यो भन्दै शहीदहरूको जुन चाहिँ बलिदान हामी कहिले बिर्सिँदैनौँ। तर जीएनएलएफ पार्टीले हिंसामत आन्दोलन गोर्खाल्यान्डको लागि कहिले पनि गर्दैनौँ। हामी वार्तामा विश्वास गर्छौँ। 86मा हामीले देखिसकेको छौँ, 86मा देखिसकेको छौँ के के हुँदो रहेछ भनेर। तर आइन्दो दिन सुनौलो छ। जीएनएलएफ पार्टीलाई तपाईँहरूले साथ दिनुहोस्, किनभने हाम्रो जातिको निम्ति मात्रै अघि बढिरहेको छौँ। हाम्रो पार्टी जातिको निम्ति मात्रै अघि बढेको छौँ। यो पार्टीले कसलाई पनि पैसा रुपियाँ दिनु सक्दैन, काम कुरा पनि दिनु सक्दैन, रोजगारी दिनु सक्दैन होला आजको दिनमा। तर आजको दिनमा हामीले तपाईँहरू हाम्रो परिवारमा विश्वास गरेर आउनुभयो भने हामीले जातिको जुन चाहिँ हाम्रो लक्ष्य चाहिँ एकदमै हामी पुऱ्याउँछ भनेर हामी एकदमै त्यसमा चाहिँ हामी कम्बर कसिरहेको छौँ।
शहीद दिवस पालन गर्नुभएको थियो होइन, योपालि बजार चोक बजारमा सुमेरु मञ्चमा गर्नु हुँदैछ होइन, यसको के छ कारण?
लास्ट इयर आन्दोलन भर्खर भर्खर 2017 को आन्दोलन तुरिसकेको थियो। त्यो समयमा हामीले पर्मिसन पाएको थिएन। एउटा बजार बिचमा एउटा शहीद वेदी बनाएर हामीले कार्यक्रम गर्ने हामीले अनुमति पाएको थिएन। योपालि 17देखि यता अलिकति शान्तिको वातावरण छ। आजको दिनमा शान्तिको वातावरण भन्दाखेरि त्यस्तो खाले आन्दोलन आजको दिन भएको छैन। शान्ति त एकदमै शान्ति छ भन्नु पनि सुहाउँदैन, किनभने हाम्रो कतिजना दाजुभाइहरू अन्य पार्टीहरूको लागि अहिलेसम्म पुलिसको खेदो त छँदैछ। तर योपालि चाहिँ हामीले हाम्रो पुलिस प्रशासनबाट हामीले योपालि अनुमति पायौँ अनि यसकारण हामीले चोक बजारमा सुमेरु मञ्चमा योपालि गरेको।